24 घण्टाभित्र यो सडकका भुइँ मान्छेहरूको नेता दुर्गा प्रसाईलाई रिहाई गरोस्। दुर्गा प्रसाईको रिहाई 24 घण्टाभित्र यो सरकारले गरोस्। यो सरकारले ससम्मान दुर्गा प्रसाईलाई बोलाएर वार्ता गरोस्। हामी वार्ताका लागि तयार छौँ, तर भुइँ मान्छेको जुन समस्याहरू छन्, जुन समस्याहरूको हल ननिकालिकन यो आन्दोलन रोकिनेवाला छैन। हाम्रै कोही हुन्, यिनीहरू सत्तामा बसेका छन्, सच्ची छन् कि भन्ने तपाईँहरूलाई चाहना छ। हामीले त्यही भएर भनिराखेका छौँ, प्रचण्ड सचिव, केपी ओली सचिव, शेरबहादुर देउवा सचिव, यदि सच्चिँदैनौ भने तिमीहरूको अब राजनीतिक धरातल छैन। हामीसँग यदि सरकारले इमान्दारिता राखेन भने, यदि हाम्रा आवाजहरूलाई सरकारले सुनेन भने, रायनले भने जस्तै हामी गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्छौँ। हाम्रा हातमा जे छन्, जे बोक्न सक्छौँ त्यही बोकेर उठ्छौँ र तिमीहरूलाई लखेट्छौँ। त्यो दिन टाढा छैन। म पनि देश खोज्दैछु, तपाईँहरू पनि देश खोज्दै हुनुहुन्छ र आवाज विहीनहरूको आवाज जो आज थुनामा छ, दुर्गा प्रसाईं, हेर्नुहोस्, दुर्गा प्रसाईलाई मैले दुर्गा प्रसाईको बारेमा मैले दुर्गा प्रसाईलाई राम्रो चिनेको थिइनँ, तर दुर्गा प्रसाईजीले जब भई मान्छेहरूको आवाज उठाउनु पर्यो, जब एउटा लास जलेन पशुपतिमा दुर्गा प्रसाईं, हेर्नुहोस्, जब महिलाहरू बिचल्ली पर्नुभयो विदेशमा र उनीहरूलाई ल्याउनको लागि त्यहाँ पनि दुर्गा प्रसाईं, हेर्नुहोस्, मान्छेले खान पाएनन् त्यहाँ पनि दुर्गा प्रसाईं, बच्चाहरू स्कुल जान पाएनन् त्यहाँ पनि दुर्गा प्रसाईं। आज दुर्गा प्रसाईं स्कुल खोल्दैछ र भई मान्छेहरू जो वित्तीय संस्था र सहकारी पीडित भएर अक्रान्त भएर एउटै रुखको आगोमा झुन्डिएर मर्न लाग्नुभयो, उहाँहरूको पक्षमा एउटा जनताको आवाज र यो सडकको बादशाह, यो अहिलेको लोकतन्त्र, यो जुन विकृति छ, जुन यो माफिया र तस्करहरूको सरकार छ, यो सरकारको विरुद्धमा एउटै आवाज छ जनताको पक्षमा, त्यो आवाज दिने व्यक्ति दुर्गा प्रसाईं। त्यसै कारण म तपाईँहरूको सबैको तर्फबाट म यो राज्यलाई खबरदारी गरिराखेको छु। केपी कमरेड पनि कमरेड हो, दुर्गा प्रसाईं पनि केपी कमरेडकै केन्द्रीय सदस्य हो हिजो, र केपी कमरेडलाई म पनि राम्रोसँग जान्दछु। म पनि केपी कमरेडसँग सँगसँगै आन्दोलनमा हिँडेको मान्छे हुँ, तर उहाँहरूले भई मान्छेलाई हेर्न सक्नु भएन। त्यसैले हामी भई मान्छेहरूको आवाज उठाउने दुर्गा प्रसाईको पक्षमा छौँ। म अभियानको सदस्य होइन, तर म जनताको मान्छे हुँ, म जनताको पक्षमा छु, म यो देशको पक्षमा छु, म तपाईँहरूको आन्दोलनको पक्षमा छु। त्यसैले हामी भन्दैछौँ, हामीसँग यदि सरकारले इमान्दारिता राखेन भने, यदि हाम्रा आवाजहरूलाई सरकारले सुनेन भने, रायनले भने जस्तै हामी गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ्छौँ। हाम्रा हातमा जे छन्, जे बोक्न सक्छौँ त्यही बोकेर उठ्छौँ र तिमीहरूलाई लखेट्छौँ। त्यो दिन टाढा छैन, तर तिमीहरू हाम्रै नेता भएको कारणले हामीले एकचोटि फेरि सच्चिनलाई हामीले आग्रह गरिराखेका छौँ। हामीले विनम्रतापूर्वक यो जुन आग्रह गरिरहेछौँ, यो हामी कमजोरी भएर होइन, हामीले हतियार उठाउन नसक्ने होइन। यो जनताले चाह्यो भने भोलि हतियार उठाउन सक्छ। प्रचण्डको अगुवाईमा यहाँ एउटा जनयुद्ध भएको थियो भने दुर्गा प्रसाईको अगुवाईमा त्योभन्दा भीषण आन्दोलन हुन सक्छ। तर दुर्गा प्रसाईं महात्मा गान्धी हुन् यो देशको, त्यसकारण दुर्गा प्रसाईले अहिंसात्मक आन्दोलन गरिराखेका छन्। दुर्गा प्रसाईं तपाईँहरूको अधिकारको लागि लडिराखेका छन्। त्यसकारण म के भन्दैछु भने एकचोटि जुरुक्क देश उठ्नुपर्छ। दुर्गा प्रसाईको पक्षमा महाराज किन जानु हो भन्दा त्यहाँ सत्य थियो। हेर्नुहोस्, यो लडाइँ महाभारतको लडाइँ जस्तै हो। हेर्नुहोस्, महाभारतको लडाइँ लड्नका लागि अर्जुनले मानिराखेका थिएनन्। अर्जुनले के भनिराखेका थिएन भने कोही ठुलोबाउ छ, कोही मामा छ, कोही हजुरबाउ छ, मैले कसरी हतियार चलाउँ भनेर कृष्णलाई प्रश्न गरे। आज दुर्गा प्रसाईजी पनि त्यही दोधारमा हुनुहुन्छ, तपाईँहरू पनि त्यही दोधारमा हुनुहुन्छ। हाम्रै कोही हुन्, यिनीहरू सत्तामा बसेका छन्, सच्ची छन् कि भन्ने तपाईँहरूलाई चाहना छ। हामीले त्यही भएर भनिराखेका छौँ, प्रचण्ड सचिव, केपी ओली सचिव, शेरबहादुर देउवा सचिव, यदि सच्चिँदैनौ भने तिमीहरूको अब राजनीतिक धरातल छैन। हामीले देखिराख्यौँ, हेर्नुहोस्, हामीले देखिराख्यौँ, हिजो बाढी आयो, हेर्नुहोस्, एउटा टिनको छानामाथि बसेर चारजना एउटा जीवन याचनाको लागि मलाई बचाइदेऊ भनेर यो लोकतान्त्रिक सरकारसँग माग गरिराखेको थियो। सेनाको हेलिकप्टर लिएर समिति भेट गर्न जान हुन्छ, तर त्यहाँ सेनाको हेलिकप्टर किन पुग्दैन? हामीले सेनामाथि प्रश्न उठाइराखेका छैनौँ, तर सेना आज कसको निर्देशनमा चलिराखेको छ? सेना जनताको हुन्छ, सेना यो देशको हुन्छ। त्यो हुन सकेन भने सेनाका भूमिकामाथि टिप्पणीहरू हुन्छन्। हिजो थुप्रै ठाउँमा टिप्पणीहरू भए। तथापि म के भन्छु भन्दाखेरि सेनालाई उद्धारको लागि निस्कन, सेनालाई जनताको पक्षमा आवाज उठाउनलाई म भन्छु के, हेर्नुहोस्, सेनाले राजनीति गर्न हुँदैन, हामीलाई पनि थाहा छ त्यो कुरा। तर यो देश बचाउनको लागि, यो देशको जनता जोगाउनको लागि सेनाले पनि राजनीति गर्नुहुन्छ।
अब यो देश जोगाउनको लागि महाराजलाई पनि हामीले भनिराखेका छौँ, महाराज आइबक्स्योस्, राजनीति गरिबक्स्योस्। किन भन्दा हिजो मदन भण्डारीले के भन्नुभएको थियो भने, महाराज आँखा चम्काइ नबक्स्योस्, तपाईँलाई लड्ने राजनीतिमा आउने रहर छ भने दरबार छोडिबक्स्योस्, गद्दी छोडिबक्स्योस्। त्यति बेला मदन भण्डारीलाई लागेन कानुन, मदन भण्डारीलाई जेलभित्र हालिएन। तर दुर्गा प्रसाईं आज भई मान्छेहरूको निम्ति यिनीहरूको ऋण मिना गरिदेऊ, यिनीहरूलाई अनुदान देऊ, यिनीहरूलाई बाँच्न देऊ भनेर भन्दा सँगै हिँडेका दुर्गा प्रसाईं हेर्नुहोस्, प्रचण्डसँग पनि हिँडेका हुन्, केपी ओलीसँग पनि हिँडेका हुन्। दुर्गा प्रसाईंलाई निषेध गरियो। अब यो नेता बन्छ, अब यो प्रधानमन्त्री बन्छ भन्ने उहाँहरूलाई लागेको होला, तर दुर्गा प्रसाईंले भन्नुभएको छ यो आन्दोलन सफल होस्, भई मान्छेका मागहरू सम्बोधन हुन्, म खप्तड गएर तपस्या गर्छु भन्नुभएको छ। हेर्नुहोस्, त्यसकारण एउटा युगमा यस्तो मान्छे धेरै युगमा जन्मिराख्दैन। हेर्नुहोस्, दुर्गा प्रसाईं मकैबारीमा काइँलीले किन जन्माएको भन्दा यो देशको मुहार फेर्नको लागि जन्माएको, तपाईँहरूको माग सम्बोधन गराउनलाई दुर्गा प्रसाईंको जन्म भएको। त्यसै कारण हामीले भनिराखेका छौँ, अब दुर्गा प्रसाईं व्यक्ति होइन, अब दुर्गा प्रसाईं केपी ओलीको नाति मात्रै होइन, यो देशको नेता हो, सडकको प्रतिपक्षी दलको नेता हो। त्यसैले दुर्गा प्रसाईंलाई ससम्मान न्याय गर्नका लागि म तपाईँहरूको आवाज मार्फत मैले चाहिँ अहिले सत्तासीनहरूलाई आग्रह गरिराखेको छु। यदि यो आग्रह मानिएन भने दसैँ तिहारपछि जनता सबै सडकमा आउनेछन्। तपाईँहरूले भाग्ने, हेलिकप्टर चढ्ने समय पनि पाउनु हुँदैन। तपाईँहरूले भनिसक्नुभयो दसैँ पनि मान्दैनन्। मलाई लाग्छ हेर्नुहोस्, एक रातको पानीले यहाँ थुप्रै कुरा भयो नि, त्यस्तै एकै रातमा यदि देश उठ्यो भने नि उहाँहरूले दसैँ त होइन, मलाई लाग्छ घटस्थापना पनि मान्न नसक्ने हुन सक्नुहुन्छ। म तपाईँहरूलाई एकदम खबरदारीको लागि म देशैभरिका न्यायप्रेमी जनताहरूलाई के भन्छु भने, एकपल्ट न्यायको पक्षमा, एकपल्ट देशको पक्षमा, एकपल्ट भई मान्छेहरूको पक्षमा, एकपल्ट यो राष्ट्रको पक्षमा आवाज दिनुहोस्। राष्ट्रले पर्खिराखेको छ, राष्ट्र एउटा जटिल मोडमा छ अहिले। त्यसकारण हामीले भनिराखेका छौँ, हाम्रो आन्दोलन देशका लागि हो, हाम्रो आन्दोलन परिवर्तनका लागि हो, हाम्रो आन्दोलन चाहिने खाना नपाएका भुइँ मान्छेहरूको लागि हो, हाम्रो आन्दोलन बाँच्नका लागि सङ्घर्ष गरिराखेका नेपालीहरूको लागि हो। र यो लोकतन्त्रमा नागरिक सर्वश्रेष्ठ हो, नागरिक सार्वभौम हो, नागरिक मालिक हो। त्यसकारण म फेरि प्रचण्डलाई आग्रह गर्छु, तपाईँले राजासँग 5 बुँदे सम्झौता 63 साल वैशाख 11 गते यो देशको मालिक राजा हो भनेर गराएको हो कि होइन? त्यसकारण मैले प्रचण्डलाई भनिराखेको छु, यो लोकतन्त्रमा उहाँले भनिराख्नु भएको छ, मेरो शब्द होइन, प्रचण्डकै शब्द हो। अहिलेको सरकार माफिया र तस्करहरूको सरकार हो, बिचौलियाले मध्यरातमा बनाएको सरकार हो। त्यसै कारण यो सरकारलाई फाल्न पर्यो भने म जनताको पक्षमा सडकमा आउँछु भनेर प्रचण्डले भनिराखेका छन्। रविजी पनि अहिले लुकेर पार्टी कार्यालयमा बसिराख्नु भएको छ, म यिनीहरूको षड्यन्त्रको शिकार हुन्छु कि भनेर बसिराख्नु भएको छ। र रविजीले पनि के भन्नुभएको छ भने सहकारीबाट पीडितहरूको लागि आवश्यक पऱ्यो भने म सडकमा आउँछु, यो व्यवस्था फाल्छु भनेर भनिराख्नु भएको छ। तर आज रवि लामिछानेलाई नै सहकारी ठग भनेर बिल्ला भिराइएको छ। हेर्नुहोस्, म रविजीलाई भन्न चाहन्छु, तपाईँ सहकारी ठग हो भने त्यतातिर बस्नुहोस्, हाम्रातिर आउनु पर्दैन। तर तपाईँ सहकारी ठग होइन, सहकारीबाट पीडित जनताको पक्षमा न्याय दिने, जनताको पक्षमा तपाईँले राजनीति गरेको हो, तपाईँ साँच्चै जनताको नेता हो भने आउनुहोस् यो सडकमा, तपाईँ नेतृत्व लिनुहोस्। हामीलाई नेतृत्वको खाँचो छैन। दुर्गा प्रसाईलाई प्रधानमन्त्री बन्नु छैन, मलाई सांसद बन्नु छैन, तपाईँलाई पनि सांसद मन्त्री बन्नु छैन। आउनुहोस्, को बन्ने हो। त्यसकारण अब म राष्ट्रवादी मित्रहरूलाई, धार्मिक गुरुहरूलाई र विश्व हिन्दू महासङ्घलाई पनि म आह्वान गर्छु। हेर्नुहोस्, केशरबहादुर विष्टजी हुनुहुन्छ श्रद्धेय नेता, जो पञ्चायतकालमा 7 चोटि मन्त्री हुनुभयो र एउटा आँधी बेरी आएर के अरे दशरथ रङ्गशालामा केही साथीहरूको मृत्यु हुँदा उहाँले नैतिकताको आधारमा राजीनामा गर्नुभयो। हामी सम्मान गर्छौँ, तर हामी केशरबहादुर विष्टको राष्ट्रिय शक्ति नेपालले आज दुर्गा प्रसाईं थुनामा रहँदाखेरि उहाँलाई छिटो रिहाई गर भनेर वक्तव्य किन निकाल्न सक्दैन? हामीलाई त्यो खड्किराखेको छ। राप्रपाका नेता राजेन्द्र लिङ्गदेन जो जनताको पक्षमा, राजसत्ताको पक्षमा रहे हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउँछु भन्नुहुन्थ्यो, उहाँले आज भई मान्छेहरूको आवाज उठाउने दुर्गा प्रसाईको पक्षमा रिहा गर भनेर किन वक्तव्य निकाल्न सकिराख्नु भएको छैन? हामीले प्रश्न गर्ने कि नगर्ने? विश्व हिन्दू महासङ्घ अस्मिता भण्डारीजीलाई म आग्रह उहाँ असल मान्छे हो, तर उहाँले जनताको नेतृत्व गर्ने दुर्गा प्रसाईका पक्षमा किन आवाज उठाउन सक्नु भएको छैन? किन दुर्गा प्रसाईलाई रिहाई गर भनेर विश्व हिन्दू महासङ्घ सडकमा आउन सक्दैन? मेरो प्रश्न हो यो। त्यो प्रश्नको हामीले उत्तर खोजिराखेका छौँ। त्यस्तै हामीले जुन यो थुप्रै सङ्गठन छन्, हेर्नुहोस्, राजावादी सङ्गठन छन्, हिन्दूवादी सङ्गठन छन्, धर्मगुरुहरू छन्, उहाँहरू न्यायको पक्षमा लड्छु भन्नुहुन्छ। म आज यो भिडमा श्रीनिवास गुरुलाई खोजिराखेको थिएँ। श्रीनिवास गुरुलाई यदि सन्देश पुग्छ भने उहाँले भन्नुभएको थियो, यो देशका लागि म त्रिशूल बोकेर प्रसारीहरूको छातीमा गाड्न सक्छु भनेर भन्नुभएको थियो। उहाँले खुकुरी बोकेर म यो खुकुरीले हान्न सक्छु भन्नुभएको थियो। उहाँलाई मुद्दा पनि लाग्यो। अब खोजी छ, अब खाँचो छ यहाँ श्रीनिवास आचार्यको। म उहाँलाई पनि आग्रह गर्छु। त्यसकारण म यो थुप्रै सङ्गठन र देशभरि रहेका जुन स्वतन्त्र विश्लेषकहरू हुनुहुन्छ, म उहाँहरूलाई आग्रह गर्छु, दुर्गा प्रसाईमाथि भएको ज्यादती अन्यायपूर्ण छ कि छैन? यदि यो अन्यायपूर्ण छ भने उहाँको रिहाईका निम्ति हामीले आवाज उठाउनु पर्छ कि पर्दैन? आज तपाईँहरू दिनरात यो सडकमा आउनु भएको छ। म तपाईँहरूलाई फेरि पनि एउटा राजनीतिक विश्लेषक, स्वतन्त्र विश्लेषक हैसियतले म फेरि पनि तपाईँहरूलाई सलाम गर्छु। तपाईँको युद्ध तपाईँले जित्ने युद्ध हो र तपाईँले हार्दा देशले हार्छ। त्यसकारण तपाईँहरूलाई हार्ने छुट छैन। तपाईँहरूले दुर्गा प्रसाईलाई रिहाई गराउनै पर्छ। त्यसका लागि चाहे सर्वोच्च घेर्नु परोस्, चाहे बालुवाटार घेर्न परोस्, तपाईँहरू तयार हुनुहुन्छ। मैले तपाईँहरू प्रत्येकमा एउटा अर्जुन देखिराखेको छु र महाभारतको युद्ध हामीले जित्ने हो, तपाईँहरूले जित्ने हो, यो देश जिताउनुपर्छ। त्यसै कारण म फेरि तपाईँहरूकै आवाज भएर फेरि यो सरकारलाई फेरि आग्रह गर्दछु, दुर्गा प्रसाईलाई भरे बेलुका 5 बजेसम्म अविलम्ब रिहाई गर, होइन भने तिमीहरूको आयु छैन, तिमीहरूको राजनीतिक धरातल छैन, तिमीहरू देशप्रति इमान्दार छैनौ, तिमीहरू भई मान्छेप्रति इमान्दार छैनौ, तिमीहरू लोकतन्त्रप्रति पनि इमान्दार छैनौ, आफ्ना दलका दोस्रो तहका नेताहरूप्रति पनि तिमीहरू इमान्दार छैनौ। त्यसै कारण तिमीहरूलाई अब राजनीति गर्ने अधिकार छैन, किनकि तिमीहरूले देश बोक्न सकेनौ र देश बोक्ने एउटा नेताको सम्मान गर्न जानेनौ। त्यसै कारण हामीले भनिराखेका छौँ, दुर्गा प्रसाईको रिहाई 24 घन्टाभित्र यो सरकारले गरोस्। यो सरकारले ससम्मान दुर्गा प्रसाईलाई बोलाएर वार्ता गरोस्। हामी वार्ताका लागि तयार छौँ, तर भुइँ मान्छेको जुन समस्याहरू छन्, जुन समस्याहरूको हल ननिकालिकन यो आन्दोलन रोकिनेवाला छैन। र यो आन्दोलन अगाडि बढ्दै जाँदा यदि दुर्गा प्रसाईमाथि दमन भयो, तपाईँहरूमाथि दमन भयो भने मैले भनिराखेको छु, परिवर्तन सङ्घारमा छ, विद्रोह उठिसकेको छ, सलाई कोरिसकेको छ, अब जङ्गलमा डढेलो लाग्न मात्रै बाँकी छ। त्यसपछि त जङ्गलभित्र लुकेर बसेका स्यालहरू जो बाघको खोल ओढेर बसिराखेका छन्, ती स्यालहरू सबैभन्दा पहिला सहरतिर पस्छन् र सहरमा तिनीहरूको मृत्यु हुन्छ, तिनीहरूको अन्त्य हुन्छ। हामी त्यही पर्खाइमा पनि हुन सक्छौँ। हामी द्वन्द्व चाहँदैनौँ, हामीले भनिरहेको छौँ, हामी हतियार उठाउन चाहँदैनौँ, हामी आगो बाल्न चाहँदैनौँ, तर शान्तिपूर्ण रूपमा जनताले राखेका मागहरूलाई यो सरकारले सम्बोधन गर्न सक्छ कि सक्दैन? यदि यो तानाशाही व्यवस्था हो भने सम्बोधन नगरोस्। हामी तानाशाहहरूलाई उखलेर कसरी बङ्गलादेशमा लखटे, कसरी श्रीलङ्कामा लखटे, कसरी अफगानिस्तानमा लखटे र विश्व प्रसिद्ध तानाशाह हिटलरको कसरी अन्त्य भयो, त्यो इतिहास गम्भीर रूपमा भरे बेलुका पढ्नका लागि म यो राजनीतिक सत्तामा रहेका, नेतृत्वमा रहेका म मित्रहरूलाई म आग्रह गर्छु। उहाँहरू हिजो हाम्रो मित्रहरू हुनुहुन्थ्यो र रायनको गीत हामीले गायौँ, गाउँ गाउँबाट उठ्यौँ, बस्ती बस्तीबाट उठ्यौँ, यो मुलुकको मुहार फेर्नलाई उठ्यौँ र तपाईँहरूको घाँस बाँस र कपासको सुरक्षा गर्नलाई हामी उठेको हो। हामीले आन्दोलन गरेको त्यो भयो भएन, धोका भयो, जनयुद्ध पनि धोका भयो, जनआन्दोलन पनि धोका भयो। त्यसैले एकचोटि म फेरि हर्क साङ्खाङलाई सम्झन्छु। उहाँले भन्नुभयो यो त दलतन्त्र हो, यो त माफियाहरूको तन्त्र हो, यो त तस्करहरूको तन्त्र हो, यो त भ्रष्टहरूको तन्त्र हो, यो जनताको तन्त्र होइन। त्यसैले जनताको लोकतन्त्र स्थापित गर्नका लागि हामी एकचोटि फेरि लड्नु छ र त्यसको अगुवाई, त्यसको नेता आज जेलभित्र रहेको हुनाले उसको रिहाई आवश्यक छ। हामी सरकारलाई भनिराखेका छौँ। हामी एकदम शान्तिपूर्ण ढङ्गमा विनम्रतापूर्वक हामीले आग्रह गरिराखेका छौँ, 24 घन्टाभित्र यो सडकका भुइँ मान्छेहरूको नेता दुर्गा प्रसाईलाई रिहाई गर, ससम्मान रिहाई गर र गल्तीको लागि टुँडिखेलमा गएर माफी माग। हामीले 24 घन्टा समय दिइराखेका छौँ। यदि यो